हजुर नमस्कार।
नमस्कार।
यहाँको शुभ नाम?
मेरो जुना कुमारी हो। जुना कुमारी।
जुना कुमारी के थरी?
म विश्वकर्मा हो।
जुना कुमारी विश्वकर्मा। अनि दुबई आउनुभएको कति भयो यहाँ?
एक वर्ष भयो।
एक वर्षको कार्य अवधिमा यहाँले के अप्ठ्यारो परिस्थिति सामना गर्नु परेको छ कि छैन होला?
मेरो त छैन, सजिलो छ मलाई।
सजिलो छ। केमा काम गर्दै हुनुहुन्छ यहाँ?
घरमा।
घरमा काम गर्नुहुन्छ। अनि इन्डियनको घरमा काम गर्नुहुन्छ कि अरबीको घरमा काम गर्दै हुनुहुन्छ?
इन्डियनको घरमा।
इन्डियनको घरमा। अनि यस अघि चाहिँ तपाईँ नेपालमै हुनुहुन्थ्यो कि काहीँ विदेश अरू ठाउँ पनि जानुभएको थियो पहिले?
गएको त साउदी 2 वर्ष बसेको, 3 वर्ष ओमान।
साउदी 2 वर्ष बस्नुभयो, 3 वर्ष ओमान। र साउदी, दुबई अनि ओमानको 3वटा देशको यहाँले भ्रमण गरिसक्नु भएको रहेछ काम। अब कुनमा चाहिँ जब गर्दा चाहिँ यहाँलाई अलिकति सजिलो अनुभव भयो त बताइदिनुहुन्छ कि हामीलाई?
सबैभन्दा राम्रो दुबई, त्यहाँबाट ओमान, साउदी त राम्रो छैन।
साउदीमा चाहिँ यहाँलाई अप्ठ्यारो लाग्यो काम गर्नु?
धेरै अप्ठ्यारो, बाहिर पनि निस्किन पाउँथेन, साह्रो न साह्रो, कसैसँग बोल्न नदिने, घरभित्रको घरभित्रै 2 वर्ष कटाएर आइयो।
घरभित्रै 2 वर्ष कटाउनु भयो, बाहिर निस्किनु भएन?
निस्किन्थ्यो त्यो म्याडमहरूसँग अलिअलि कतै कतै जाँदाखेरि, माइतहरू जाँदा।
ए, कहिलेकाहीँ मात्रै निक्लिन पाउनुहुन्थ्यो। तर दुबईमा चाहिँ यहाँले एकदम कम्फर्टेबल अनुभव भइरहेछ है?
राम्रो छ दुबई त।
हजुर। अनि नेपालमा जो हजुर
दुबईमा अलिक पैसा पनि ज्यादा होइन, सबै थोक दिन्छ, राम्रो छ, सबै राम्रो। हाम्रो म त झन् हिन्दूमा छु कि सजिलो छ क्या।
हजुर, हिन्दूकै घरमा काम गर्नुहुन्छ, त्यस कारणले पनि यहाँलाई अप्ठ्यारो फिल भएको छैन?
छैन, राम्रो छ।
अनि सेलरी कति पाउनुहुन्छ यहाँले?
म त आएको 1 वर्ष त्यही 1000।
1000 सेलरी पाउनुहुन्छ, प्लस खाना बस्न?
खाना कपडा लत्ता सबै थोक दिन्छ मलाई त।
हजुर, धन्यवाद यहाँलाई। हजुर नमस्कार।
हजुर नमस्ते।
यहाँको शुभ नाम?
मेरो शुभ नाम चन्द्रकला नेउपाने।
ठेगाना पनि भनिदिनुहोस्।
म विशेष दुबईमा छु अहिले। मेरो घरको ड्युटी हो। घरमा मलाई त्यस्तो दुःख छैन, एकदम राम्रो छ मेरो ड्युटी। ड्युटी बच्चाहरू हेर्ने हो, खानासाना अब म्याडमहरूले बनाउँछ, बाहिरबाट आउँछ। मलाई चाहिँ कामको लागि एकदम सुविधाहरू छ, केही टेन्सन मान्नु पर्दैन। र मेरो नवलपरासी घिउडल्ला वडा नम्बर 4 मा बस्ने मेरा श्रीमान अथवा बुवा आमाहरू, मेरा छोराछोरीमा मेरो यो हाम्रो यो प्रवासी सन्देश यो हामी बोल्न पाउँदा अति खुसी लागेको छ र म यहाँ सन्चै आनन्दै छ, केही चिन्ता मान्नु पर्दैन, एकदम राम्रो छ, टेन्सन नलिनु। र मेरो बाबुहरूले राम्रो पढ्नु, नानी छोरी तिमीले राम्रो पढ, केही चिन्ता नमान, बाबु राम्रो पढ, पढाइ जो ठुलो छ यो भविष्यमा चाहिँ पढाइ ठुलो छ। मैले अलिकति नपढेको हुँदा मेरो बच्चाहरूलाई चाहिँ पढाउँछु भनेर नै म यो विदेशमा लागेको हो। र विदेशमा मलाई त्यति इङ्ग्लिसहरू त्यति थाहा छैन, तर यहाँ आइसकेर पनि सिकेर अलि हेलो हाई त गरिदिन्छु, ठाइसुस बोलिदिन्छु, जे होस्। हिन्दीमा चाहिँ म पर्फेक्ट थिएँ, तर इङ्ग्लिसमा थिइनँ। इङ्ग्लिसमा पनि म कोसिस गर्दैछु, अझै पनि नेपालमा गएर म चाहिँ 2-3 महिना ट्रेनिङ गर्छु भन्ने मेरो मनमा छ। र यस्तो बच्चाहरूमा नबहोस् कि आएछ बच्चाहरू उहीँ नेपालमै पढेर आएर पर्फेक्ट भयो भने मेरो बच्चाहरू भन्ने मलाई उद्देश्य छ र म यही सन्देश दिन चाहन्छु। र मेरो पर्वत सेतीमणि वडा नम्बर 6मा मेरो दिदी बस्नुहुन्छ, दिदी निरूपा, म सन्चै आनन्दै छ। भतिजी, मेरो भिनाजु सबैमा नमस्कार। म यति बोल्न पाउँदा साह्रै खुसी छु ल। हस् त, धन्यवाद।
हजुर धन्यवाद। अनि यहाँले जो अब नेपालबाट आउँदै हुनुहुन्छ नि दिदीबहिनीहरू जो दुबईको लागि आउँदै हुनुहुन्छ, उहाँहरूको लागि चाहिँ कस्तो शिक्षा दिन चाहनुहुन्छ यो सन्देश मार्फत कस्तो सन्देश दिन चाहनुहुन्छ?
यो सन्देशमा चाहिँ उहाँहरूलाई म भन्छु कि हामी पढे नलेखेकोले चाहिँ कि चाहिँ तपाईँ आएर काठमाडौँ म्यानपारमा आएर कुनै आफूले जानेको कामहरू देखाउनुहोस् उहाँलाई, र हामीले कुन सेलरी पाउँछ त्यो लिनुहोस्। हामीले हिन्दी बात नजानेको भए चाहिँ हिन्दी लिनुहोस्, इङ्ग्लिस तपाईँलाई आउँछ इङ्ग्लिसमा तपाईँ ट्रेनिङ गर्नुहोस्, तपाईँ कुनै काममा ट्रेनिङ गर्नुहोस्, त्यसरी ल मात्रै आउनुहोस्। यदि केही नजानेको हाम्रो गोबर गणेश जस्तो भएर विदेशमा नआउनु होला, पहिला जस्तो अहिले छैन। अहिले यो 2014 लागेकोमा चाहिँ धेरै टाइट गरेको छ र धेरै पैसाहरू पनि खर्च लगाउनु पर्ने छ। गर्दाखेरि धेरै हाम्रो नेपाली दिदीबहिनीहरूले पनि नपढेकोले पनि जस्तो इङ्ग्लिसमा हामीले ट्रेनिङ गरेर आउनुहोस्, म यही भन्न चाहन्छु। सिर्फ कुनै कामहरू सिक्नुहोस्, कुनै हाम्रो कम्पनी ब्युटी पार्लर सिक्नुहोस्, कुनै कम्पनीमा पनि कामहरू उहीँ पनि सिक्न पाइन्छ। त्यसबाट बरु पैसा अलिकति लगाउनुहोस्, आफ्नो लगानी लगाएर मात्रै नै आउन म यही चाहन्छु। म यो भन्न चाहन्छु कि त्यसै नआउनु होला, बहुत धोका हुन्छ। आएर एक महिनामा कति खर्च, 1-1.5 लाख 2 लाख हाम्रो नेपाली पैसा लगाएर खर्च लगाएर यहाँ आएर काम जानेन भने रिटर्न हामीलाई फर्काइदिन्छ, गर्दाखेरि हाम्रो खर्च पनि उठ्दैन। हामी यो बहुत बुझेर आउनु होला नेपाली दिदीबहिनीहरूले, यही नै म भन्न चाहन्छु।
हजुर धन्यवाद। यहाँले यहाँको अमूल्य समय हामीलाई दिएर दिदीबहिनीहरूको लागि पनि केही शिक्षा सुझाव दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद। हेलो, नमस्कार।
नमस्ते।
यहाँको शुभ नाम?
आरती भण्डारी।
आरती भण्डारी। दुबई आउनुभएको कति भयो यहाँ?
5 वर्ष।
5 वर्ष भयो। 5 वर्षको अवधिमा यहाँले केमा काम गर्दै हुनुहुन्छ?
म अहिले घरमा।
घरमा काम गर्दै हुनुहुन्छ। घरमा अरबिकको घरमा कि इन्डियनको घरमा?
म इन्डियनको घरमा।
इन्डियनको घरमा काम गर्दै हुनुहुन्छ। अनि काम गर्दा यहाँले कुनै अप्ठ्यारो परिस्थिति सामना गर्नु परेको छ कि छैन होला?
अहिलेसम्म त छैन।
अहिलेसम्म
फ्यामिली एकदम राम्रो छन्। अब काम मन लागे गरिने हो, नमन लागे गरिने होइन, गर पनि भन्दैनन्, नगर पनि भन्दैनन्, आफ्नो फ्यामिली जस्तै राखेका छन् मलाई।
हजुर, त्यसो भए यहाँको राम्रो रहेछ है। अनि जो नेपालबाट आउँदै हुनुहुन्छ नि दिदीबहिनीहरू, उहाँहरूलाई यहाँ के सन्देश दिन चाहनुहुन्छ?
उहाँहरूलाई अब म भन्न चाहन्छु कि उहाँहरू जब दुबई आउनुहुन्छ होइन, उहाँहरू अलि बुझेर राम्रोसँग आउनु। कोही कतिपय दिदीबहिनीहरू नराम्रो घरमा परेछन्, शोषणमा परेछन् होइन, उहाँहरूलाई नेपाल जाँदा पनि धेरै दुःख परेको छ। त्यही भएर आउनुभन्दा अगाडि उहाँहरू अलि सोच विचार गरेर आउनु।
हजुर, अस्ति यहाँले एउटा सुन्नुभयो होला न्युज, नेपाली चेलीले चाहिँ एउटा इन्डियनको घरमा काम गर्दाखेरि बालकको हत्या, 11 महिने बालकको पनि हत्या गरेर छोडिदिएको भर्खरैको घटना हो यो होइन। र त्यस्तो घटनाहरू नहोस् भन्नको लागि दिदीबहिनीहरूलाई के सुझाव दिन चाहनुहुन्छ यहाँ?
अब मलाई त अब भन्न त केही छैन, अब दिदीबहिनी दुःख परेर नै आउने हो विदेश होइन, रहरले त कोही पनि आउने होइन। अब यदि तपाईँहरू दुःख गर्न यहाँ आउनुहुन्छ भने इमान्दारीको साथ काम गरिदिनुहोस् होइन। यस्तो अब बाबुआमाले गरेको गल्ती चाहिँ सानो नानीहरूलाई नपरोस् भन्न त्यही।
हजुर, धन्यवाद। यहाँले एकदमै राम्रो सुझाव दिनुभएको छ। र जो नेपालबाट दुबई आउनुभएको छ दिदीबहिनीहरू, उहाँहरूले काम गर्दाखेरि अब अप्ठ्यारो परिस्थिति पर्यो भनेर बालकलाई रिस पोख्नु चाहिँ एकदमै नराम्रो कुरा हो र उहाँले पनि यही कुरा व्यक्त गर्नुभएको छ। र हजुर नमस्कार।
हजुर नमस्कार। हजुर, मेरो घर चाहिँ रोल्पा हो।
रोल्पादेखि दुबई आउनुभएको कति साल भयो?
म चाहिँ अब 5 वर्षमा रनिङ गर्दैछ।
5 वर्ष पुरा गरिसक्नुभयो अब। हजुर, अनि यो बिचको समयमा नेपाल जानुभएको भएन छुट्टीमा?
हजुर, म गएको एकचोटि गएर आएको हो।
एकपटक छुट्टी गइवरी आउनुभयो। अनि यहाँले काम गर्दा कुन कम्पनीमा काम गर्दै हुनुहुन्छ?
म चाहिँ यो कम्पनीको नाम चाहिँ नेसनल फुड प्रोडक्ट हो। म चाहिँ त्यसमा भित्र म यो पानी ओएसिस पानीको कम्पनीमा काम गर्छु। म ड्राइभिङ गर्दैछु। Driving plus salesman, driving plus salesman.
हजुर, ड्राइभिङ प्लस सेल्सम्यान काम गर्नुहुन्छ। अनि पहिले तपाईँ आउँदा जुन कन्ट्याक्टमा साइन गरेर आउनुभएको थियो, जुन जबको लागि भनेर आउनुभएको थियो, त्यही जबको पाउनुभयो त दुबईमा?
हजुर, म पाएँ। हामी चाहिँ इन्टरभ्यू लिएर आएको हो होइन, यहाँकै जस बोस गएर हामी इन्टरभ्यू लिएर आएको। हामीले चाहिँ सेम जस पाएकै हो। हामीले चाहिँ जति भने त्यही डकुमेन्टमा हामी पाएकै हो।
त्यसो भए जुन कामको लागि आउनुभएको थियो त्यही काम पाउनुभयो, यहाँ कामदेखि चाहिँ सन्तुष्ट हुनुहुन्छ?
एकदम सन्तोष छ।
हजुर, धन्यवाद। यहाँले आफ्नो विचार राखिदिनु भयो। र यहाँले गाउँघरमा कुनै सन्देश दिन चाहनुहुन्छ घर परिवारमा भने यहाँ दिन सक्नुहुनेछ।
हजुर धन्यवाद। जस तपाईँहरूलाई मैले देखेँ होइन, तपाईँहरूले अहिले अघि नैदेखि मैले देखिरहेको थिएँ, तपाईँहरूले पछ्याउँदै थिएँ मैले। तपाईँहरूलाई यसो बोल्न पाएँ राम्रो होइन। जस कुनै पनि मेरो आफ्नो फ्यामिलीहरू, जस आफ्नो दाजुभाइहरू यहीँ हुनुहुन्छ होइन, उहाँहरूलाई पनि प्लस नेपालमा चाहिँ मेरो आफ्नो फ्यामिलीहरूलाई म धेरै मिस गरिरहेको छु। प्लस तपाईँहरूसँग यस्तो राम्रो जस राम्रो लाग्यो तपाईँहरूको यस्तो मिडियाहरूले यस्तो गर्नु भनेको कुरो, यहाँ आएर यति जस प्रोग्राम चलाउनु भनेको यति गर्नु धेरै राम्रो कुरो हो। जस धन्यवाद।
हजुर नमस्कार।
नमस्कार।
यहाँ दुबई आउनुभएको कति साल भयो होला?
1 साल भयो।
1 साल भयो। त्यसो छोटो अवधि नै रहेछ। केमा जब गर्दै हुनुहुन्छ यहाँ? कम्पनीको नाम बताउन मिल्छ होला?
म घरमा काम गर्छु।
घरमा काम गर्नुहुन्छ। अनि घरमा काम गर्दा सुनिन्छ दिदीबहिनीहरू कोही अप्ठ्यारो परिस्थितिमा परेर हिजो अस्ति एउटा यहाँहरूले पनि सुन्नुभयो होला, एउटा बच्चालाई चाहिँ नेपाली दिदीबहिनीले हत्या गर्यो भनेर न्युजमा आएको थियो। त्यस्तो परिस्थितिहरू पनि यहाँ आउँदो रहेछ। र तपाईँहरूलाई अब घरमा काम गर्दा त्यस्तो दुःख छ कि छैन यो बताइदिनुहुन्छ कि?
सुन्न त धेरै सुनेको छ, तर अहिलेसम्म आफूलाई चाहिँ त्यस्तो परिस्थिति परेको छैन होइन। मैले जहाँ काम गर्छु त्यो मेरो लागि एकदमै राम्रो छ।
राम्रो घरमा पर्नुभएको छ। यहाँ अरबिकको घरमा काम गर्नुहुन्छ कि इन्डियन?
उनीहरू इन्डियन हो, इन्डियन फ्यामिली हो, र हाम्रो नेपाली कल्चर र उनीहरूको एउटै हुने भएकोले म सन्तुष्ट छु उनीहरूसँग।
हजुर, नेपाली कल्चर र आफ्नो जुन काम गर्दै हुनुहुन्छ त्यहाँ पनि नेपाली कल्चर जस्तै यो हिन्दू रिलिजन नै मान्नु भएको कारणले गर्दाखेरि यहाँलाई अप्ठ्यारो परिस्थिति कुनै छैन।
मलाई त्यस्तो कुनै फिलिङै हुँदैन। जस्तो हामीले नेपालमा तिज, दसैँ, तिहार मनाउँछौँ, इन्डियनहरूले पनि त्यसरी नै दिवाली, दशहरा मनाउने भएको भएर सबै कुरा नेपालीसँग म्याच हुने भएको भएर राम्रो छ। मलाई चाहिँ आफ्नै घरमा बसेको जस्तो फिलिङ हुन्छ।
यहाँले आफ्नो दुई शब्द राखिदिनु भयो, त्यसको लागि धन्यवाद।